हेर त, यहीँसम्म पढाएको थिएँ, अहिले सेयर भयो है सुदीप सन, हेर। ल ठिक छ, हेर त स्क्रिन ठिक छ? यस, एकजनाले बोलिरहने के, रेस्पोन्स गरिराख न। Is it fine?
Yes, sir.
Okay, ल अब सुरु गरेँ, अब सुरु गरेँ। सबैजनाले कपीमा टपिक लेख। सुशील भट्ट केही भन्न खोज्या हो र? भनिहाल है, भनिहाल है फास्ट। सुशील भट्ट, तिमीले मलाई बोलाइरहेको रहेछ च्याटमा, भन केही प्रब्लम छ? छैन। ओके, ल लेख सिङ्गल पुल्ली सिस्टम। सबैजनाले कपीमा लेख single pulley system, single pulley system है। सिङ्गल अलिकति मिलेन, सिङ्गल पुल्ली, PULLEY pulley system. कुन कलरले लेखिरहेको छु मैले?
Sir, pink.
Pink. Okay, this is, let me change it into red है त। ओके, सिङ्गल पुल्ली सिस्टम। ल अब यहाँबाट आइओईमा क्वेसन सोध्छ, सिएसआइटीमा पनि सोध्छ है। अब यसमा चाहिँ तिमीले के को कन्सेप्ट लाउनुपर्छ भने, साथीहरू ध्यान दिएर सुन, के को कन्सेप्ट लाउनुपर्छ भने यो हिजो लिफ्टको जस्तो रिजल्टेन्टको कन्सेप्ट क्या। मलाई ल सुदीप सर, तिमीलाई मैले क्वेसन सोधेँ, लिफ्ट माथि जाँदै थियो भने आर र एमजीमा कुन ठुलो हुन्थ्यो? If lift is accelerating upward?
Sir, R ठुलो हुन्थ्यो।
आर ठुलो हुन्थ्यो भनेको अपारेन्ट वेट हाम्रो बढ्थ्यो कि घट्थ्यो लास्टमा सल्भ गर्दा, if lift is accelerating upward?
Sir, बढ्थ्यो।
बढ्थ्यो होइन? हो, डाउनवर्ड हुनको लागि mg should be greater than R भनेर यसरी हामीले सल्भ गरे हो होइन? अनि यो कुराहरू गरेको थियो। अब यो ग्रेटर कुन ठुलो हुन्छ भन्ने कन्सेप्ट चाहिँ is very important के। अब लेख यहाँ अलिकति सबैले कपीहरू युज गर है, यहाँबाट एउटा क्वेसन जसरी नै आउँछ के। लेख, when two blocks of mass, two blocks of mass M1 and M2, M1 and M2 are connected by string, are connected by a string and passes over a smooth pulley, and passes over smooth, S M O O T H, smooth pulley, P U L L E Y pulley, then M1 moves up. लेख है, यो अहिले फिगर बनाएपछि बुझिहाल्छ। M1 moves up and M2 moves down, M2 down if and only if M2 is greater than M1, then भनेर लेख। यति यति सेन्टेन्स लेख त। अब फिगर बनाएपछि यो सेन्टेन्स कस्तो मजाले क्लियर हुन्छ तिमीलाई, फिगर बनाएपछि कस्तो मजाले क्लियर हुन्छ। एकचोटि आज को को छ हेर्नै बिर्सेछ है मैले सुरुमा पखाइ, एकचोटि म को को छ चाहिँ हेर्छु, यहाँबाट भाग्न चाहिँ पाइँदैन है बिचमा। हुन्छ ल, ओके, शुभेच्छा, योना, माया, नमित, जेनिन दादा, अञ्जन, अमित, ओके। सुखबहादुर छैन आज? सुख छ कि छैन आज क्लासमा? छैन जस्तो छ।
छ सर, गुड इभिनिङ सर।
ए गुड इभिनिङ, ल ल रहेछ, ल ल यो सार है। अब हेर, सिङ्गल पुल्ली सिस्टम यस्तो मजाले हामी आज बुझेर जान्छौँ नि, आजको कस्तो इफेक्टिभ हुन्छ आजको क्लास, एकदम कन्सन्ट्रेट भएर बस। हेर यसले के भन्दैछ भने दुईटा ब्लक रहेछ, M1 र M2 मास भएको, तिनीहरूलाई चाहिँ स्ट्रिङको थ्रुबाट कनेक्ट गरेको रहेछ and they passes over the smooth pulley. यदि M1 माथि जान M2 तल जानको लागि M2 greater than M1 हुनुपर्छ भन्यो। अब यत्तिकै ल्याङ्ग्वेजमा भनेर हुँदैन कि, यसको फिगर बनाइदिनुपर्छ। हेर एउटा पुल्ली बनाउँछु यहाँ म है, this is my pulley. Okay, अब दुईटा मासलाई कनेक्ट गर्छु with the help of this string. हेर एउटा मास भन्छु म M1 र अर्को मास भन्छु म M2। अनि क्वेसनले के भन्यो, M2 greater than M1 भन्यो, यो M2 छ है। अब यो M1 मासको वेट कता लाग्छ, तल लाग्छ, राइट, M1G। अनि टेन्सन सधैँ ओपोजिट टु वेट, यो स्ट्रिङमा लाग्ने टेन्सन चाहिँ यसरी लाग्छ। अब यो M2 मासको ध्यान दिएर सुन्दै मजाले बुझेर लेख्ने है, M2 मासको वेट तिम्रो M2G तल लाग्छ र टेन्सन कता लाग्छ, माथि लाग्छ। अब let me solve you, let me say, हेर, यो फिगर बनाएर एकैछिन एकैछिन कोही पनि है ध्यान दिएर सुन है। म केही इम्पोर्टेन्ट कुरा भनिरहेको छु, लेखिरहेको छौ भने पनि प्लिज स्टप, प्लिज स्टप, एकैछिनको लागि, एकैछिनको लागि। र हाम्रो क्वेसनले के भन्दैछ भने दुईटा block of mass M1 and M2, हेर, एउटा ब्लक अफ मास M1, अर्को block of mass M2 are connected by a string। हेर त, एउटा स्ट्रिङले कनेक्ट गरिएको छ। स्ट्रिङ एउटै स्ट्रिङ हो है यो। It is connected by a string and this string passes over the smooth pulley। Smooth pulley भनेको फ्रिक्सनलेस पुल्लीबाट यो स्ट्रिङ पास भएको छ। तिमीले पानीहरू तान्या छ नि इनारहरूबाट, होइन? त्यस्तै सम्झ न, पानीहरू तान्या छ, अरू अरू डिफ्रेन्ट इन्डस्ट्रीतिर देख्छ यो सिस्टमहरू। Then M1 moves up and M2 moves down। M1 माथि जान्छ अरे, M2 तल आउँछ अरे। कतिखेर? यदि M2 greater than M1 भयो भने। हेर त, यदि M2 चाहिँ M1 भन्दा ठुलो भयो भने साथी, हेर न, M1 माथि जान्छ, M2 तल आउँदैन र? आउँछ त। इमेजिन हुँदैछ नि? हो भनेको यो M1 को एक्सेलरेसन चाहिँ माथि रहेछ है। यो त अब सिङ्गल पुल्ले सिस्टम हो। अनि M2 को एक्सेलरेसन कता रहेछ सुदीपसन? M2 को एक्सेलरेसन कता रहेछ?
Sir, डाउनवर्ड्स।
कता रहेछ? Very nice. हेर त, M2 चाहिँ डाउनवर्ड रहेछ। किन? M2 greater than M1 हो नि त। ओके, अब हामीले हिजोको जस्तो रिजल्टेन्टको कन्सेप्ट यहाँ युज गर्न सक्यो भने त, रिजल्टेन्टको कन्सेप्ट युज गर्न सक्यो भने त कस्तो मजा आउँछ। अब हेर है, हेर, अब म रिजल्टेन्टको कन्सेप्ट युज गर्छु। हेर, सार्न हतार नगर है, बुझ्न पर्छ यहाँ। जस्तै फर मास M1 भन्छु म। हेर है, मास M1 को लागि यो M1 माथि जाँदैछ भने इक्वेसन कस्तो हुन्छ होला? टी माइनस M1 जी हुन्छ कि M1 G minus T हुन्छ मेरो लेफ्ट ह्यान्ड साइडमा? ल, मलाई कसले भन्छ भने जेनिनले भन्छ। टी माइनस, हेर है, M1 को लागि टी माइनस M1 जी हुन्छ, T minus M1 G equal to MA हुन्छ कि M1 G minus T equal to MA हुन्छ जेनिन?
टी माइनस हुन्छ।
Very nice. किन? यो माथि जाँदैछ नि त। किन? M2ले त तान्छ, M2 त ठुलो छ M1 भन्दा। त्यही भएर हेर त, टी माइनस M1 जीले के दिन्छ? Net force, net force F net दिन्छ। यो नेट फोर्स भनेको त T minus M1 G F net। यसको लागि एफ नेट कति भयो? M1 into ए भयो। यो ए एक्सेलरेसनले अपवर्ड एक्सेलरेसन भइरहेको छ। This is my equation one। Okay, for M2, for M2, okay, M2 को लागि म कसलाई सोध्छु भने, M2 को लागि कसलाई सोधौँ, कसलाई सोधौँ? My dear, my dear, my dear, my dear, my dear, my dear, okay, my dear Manoj, O Manoj, dear कमरेडको मनोज हो क्या हो? मनोज, मनोज रिसायो मसँग, बोलेन। Okay, let me call another name। Okay, माया। ओहो, नाममै माया छ, पक्कै ऊ त बोल्छ।
हजुर सर।
माया, भन्देऊ त, यो M2 को लागि चाहिँ के लेखौँ एक्सप्रेस? यो M2 तल जाँदै रहेछ, तिमीले थाहा पायौ। M1 माथि जाँदा यस्तो हुन्थ्यो रहेछ, M2 चाहिँ तल जाँदैछ। अब के के हुन्छ होला?
T plus.
T plus, अनि?
T plus M2G equals to M1 A हुन्छ कि?
ओके, ल, उसले ट्राई गर्यो, मायाले ट्राई गर्यो। अब अर्को साथीले, सुदीपसन, सुदीपसन।
Yes sir.
मायाले भने ठिक थियो?
सर, M2 चाहिँ हुनु पर्थ्यो होला लास्टमा।
लास्टमा M2 हुनु पर्थ्यो। अरू ठिक थियो? बिचमा प्लस लेखेको, प्लस भने उसले ठिक थियो?
यस सर, ठिक थियो सर।
ओके, अर्को साथीलाई अझै म कम्प्लिट करेक्ट एन्सर आएको छैन, नआउन्जेल म यहाँ सोधिरहन्छु। ल, हाम्रो शुभेच्छा। ओके, शुभेच्छा रिसायो। ल, हाम्रो धनुष, धनुष।
हजुर सर।
धनुष, के हुन्छ होला? साथीहरूले भनेको ठिक थियो र?
Sir, M2G plus M2A equals to T हुन्छ।
ओहो ओहो, सरी सरी सरी। हेर कस्तो बिर्सेको, हेर न, हिजोको सम्झ त, यो लिफ्ट तल झरे जस्तो होइन, तिमीहरूले कस्तो बिर्स्या क्या।
लिफ्ट is accelerating downward जस्तो होइन, यो लिफ्ट डाउनवार्ड एक्सेलरेट हुँदा त डाउनवार्ड एक्सेलरेट हुनको लागि त mg should be greater than R, त्यही भएर एमजी माइनस आरले चाहिँ नेट फोर्स दिने होइन। यस्तो मजाले इक्जाम्पलले बुझाएको थिइनँ मैले? हेर त, mg minus R, mg minus R गर्नु पर्थ्यो तल झर्दा, त्यसले एमए दिन्थ्यो नेट फोर्स। भनेपछि अब लास्ट सोधे, लास्ट जेनिनलाई सोधे, जेनिन भन, फर एम टू के हुन्छ होला? ल मैले लेखेँ है त। अब हेर, M2G, M2G यो वेट माइनस टी गर्नु पर्यो के। यसले के दियो? एम टू ए दियो, M2A net force दियो। कस्तो बिर्सेको हेर त। This is equation second. कहाँ प्लस हुन्छ र? हिजो लिफ्टको त्यत्रो गराएको होइन, कहाँबाट हुन्छ प्लस? हुँदैन। अब हामीले यो दुईटा इक्वेसनलाई के गर्छौँ भने एड गर्छौँ। एड गरेर यो सिस्टमको नेट एक्सेलरेसन कति हुन्छ निकाल्दैछौँ। यो सिस्टमको नेट एक्सेलरेसन कति हुन्छ निकाल्दैछौँ। हेर, अब एडिङ वान एन्ड टू गर्छौँ हामी। एडिङ वान एन्ड टू, वान र टूलाई के गरिदिने? एड गरिदिने है साथीहरू। हेर, T minus M one G, left hand side, left hand side सुरुमै एड गर। M two G minus T equals to M one A plus M two के भयो? ए भयो। अब हेर त, माइनस टी र प्लस टी क्यान्सल भयो। यो कति भयो? M two minus M one G, G equals to M one plus M two A बाँकी रह्यो, हो कि होइन? यो त ए हो नि, हो कि होइन? यो ए हो। हेर, यो ए हो होइन? अब हेर त, मलाई चाहिएको ए, यो सिस्टमको एक्सिलरेसन कति हुन्छ? यो स्ट्रिङको, यो नेट पुल्ले सिस्टम जुन छ त्यसको एक्सिलरेसन कति हुँदो रहेछ? M two minus M one by M one plus M two into कति? जी। हेर त, जी बाँकी रह्यो नि, ए भने त यो यता आयो। हेर त, नेट एक्सेलरेसन कति हुँदो रहेछ? यहाँबाट क्वेसन आएको छ है इक्जाममा, नेट एक्सेलरेसन यति हुँदो रहेछ। अब यसलाई याद कसरी गर्ने? ए भनेको के गरिदिँदो रहेछौ याद गर्नको लागि? Difference in mass by, हेर त, difference in mass by sum of mass into कति त? इन्टु जी भयो, इन्टु जी भयो है। अब टेन्सनको लागि टेन्सन निकाल्नु पर्यो भने अघि एड गरे जस्तो अब तिमीले के गर्छौ? सब्ट्र्याक्ट गरेर यो ए को भ्यालु सब्सटिट्युट गर्यौ भने फर टेन्सन के हुन्छ? For tension on string, tension on string, स्ट्रिङमा टेन्सनको लागि हेर है, हामीले एक्सेलरेसन यो सिस्टमको यो ए को भ्यालु निकाल्न एड गर्यो, टी को भ्यालु निकाल्न सब्ट्र्याक्ट गरेर यो आएको ए को भ्यालु सब्सटिट्युट गर्यो भने you will get the tension on the string as two M one M two by M one plus M two into G आउँछ, इन्टु जी आउँछ। त्यो भनेको कसरी याद गर्ने? Two into product of masses by sum of mass into G गरिदेऊ, त्यसले टेन्सन दियो है त। अब यो बुझ्न गाह्रो भएको छ भने अहिले क्वेसन गर्दा गर्दै नै बुझ्छ होला सायद तिमीहरूले।
सर, थोरै माथि गरिदिनु न, छुट्यो।
गर्दिन सरी। ल ल ल। ए, यो साथी यही देखाउनु भने हो कि अझै माथि?
यही हो।
ल। ल, अब कतिको बुझाएको छ कि छैन थाहा भइहाल्छ। एउटा क्वेसन दिन्छु, त्यसपछि थाहा भइहाल्छ कि तिमीहरूले बुझाएको छ कि छैन भनेर। ओके, ल, ओके। म एकजना साथीलाई फेरि बोलाइहाल्छु। म त बोलाउँदै अन्जन, अन्जनजी, अन्जन। च्याटमा लेखिरहेको छु साथीहरू, किन? अन्जन, म्युट अनम्युटै गर न मिल्छ भने।
अन्जनको मिल्दैन। ओके, अन्जनले केही लेखेन, च्याटमा लेख्यो। ओके, ल हाम्रो नमिता, नमिता।
हजुर सर।
नमिता सुन न, यहाँ है, यहाँ हामीले के गर्यो खासमा, के के निकाल्यो यो सिस्टमको?
यसको एक्सेलरेसन।
अनि?
अनि tension.
Tension, very nice. Acceleration कसरी फाइन्ड गर्ने रहेछ? Difference in mass by sum of mass into g गर्ने रहेछ। टेन्सन कसरी? Two into product of masses by sum of masses plus into g गरिदिने रहेछ है त। ल, भेरी नाइस। ल, एउटा क्वेसन दिन मन लाग्यो अब तिमीहरूलाई। ल लेख क्वेसन, एमसिक्यू, एमसिक्यू, एमसिक्यू लेख। Two pulley arrangement, two pulley arrangement, PULLEY, pulley arrangement, two pulley arrangement for lifting the mass M is shown in figure, is shown in figure, is shown in figure. And the mass M is lifted, the mass M is lifted by attaching a mass, by attaching a mass 2m to the other end of rope, mass 2m to the other end of rope, other end of rope. Then acceleration of mass, acceleration of mass, acceleration of mass is, मासको एक्सेलरेसन कति हुन्छ? It is equals to g जति हुन्छ और जी बाई थ्री जति हुन्छ और थ्री जी जति हुन्छ और जी बाई टू हुन्छ एक्सेलरेसन। अर्को यसमै अर्को question, tension on rope is, tension on rope is, tension कति हुन्छ होला है सेकेन्डमा चाहिँ? Option A 4 mg by 3, option B 2 mg, option C सबैजना गर। अनि मलाई च्याटमा
सर फिगर।
ए सरी सरी, फिगर नबनाए नै हुन्छ हुन त यो क्वेसनलाई। क्वेसनमा फिगर भने पनि फिगर नदिँदा नै हुन्थ्यो है, तर मैले फिगर चाहिँ दिएँ। ल, क्वेसनमा सोन इन फिगर त भनेको थिएँ मैले, फिगर नदिँदा नि तिमीले गर्न चाहिँ सक्नु पर्थ्यो। यम यतातिर एमजी अनि यसरी आयो, टु एम मास भएकोले एमलाई तानिरहेको छ, लिफ्ट गरिरहेको छ। यतातिर टु एमजी, यहाँनिर टेन्सन, यहाँनिर टेन्सन, यसको एक्सेलरेसन अपवार्ड, यसको एक्सेलरेसन डाउनवार्ड। यति हो फिगर। ल साथी, अब हेरौँ साथीहरूको जलवा। म च्याट तिमीहरूको कुरिबस्छु, यहाँ च्याटमा एन्सर कुरिबस्छु। ओहो, सातवटा एन्सर आइसक्यो, आठवटा, my god, oh my god. ल सुशील भट्ट बी, फर्स्टको बी, सेकेन्डको ए भन्दैछ हाम्रो साथीहरू। फर्स्टको बी, सेकेन्डको ए। फर्स्टको क्वेसन देखाउनु ए, वानको डी, सेकेन्डको के भने अब एउटा सेन्टेन्समा लेख्ने क्या एन्सर लेख्दा। एउटा कहाँ लेखेका हुन्छ फर्स्टको त्यो के अरे, अरू साथीसँग च्याट गरिरह हो र यो होइन नि त, एउटा सेन्टेन्समा लेख्ने एन्सर। ल बिएनए, बिएनए, 1 B 2 A, 1 B 2 A, okay, very nice, very nice. ओहो, ल क्वेसन देखाउनु अमृत, अमित, अमित। ल क्वेसन त देखिसक्यो होला अब। ल धेरै साथीको आइसक्यो, तर अझै धेरै साथीकोमा एन्सर देखिरहेको छुइनँ। सुदीप सन गर्न आएन?
सर आयो, एन्सर आयो।
के आयो भन त?
सर, सुरुको चाहिँ अप्सन बी आयो।
अनि सेकेन्डको?
सर, सेकेन्डको sir 4 upon 3 m. Sir, 4 mg upon 3, option A.
Four by Very Nice, very nice. ल, जेनिन, अन्जन, भेरी नाइस। ल, यस, एक्ज्याक्टली। हेर, कस्तो मजाले बुझ्यो तिमीहरूले, कस्तो मजाले बुझ्यो कि। अब तिमीलाई यो फिगर नदिँदा नि हुन्थ्यो, क्वेसनले बुझाइसकेको थियो फिगरको कुरा, होइन? अब तिमीले के गर्यौ थाहा छ? तिमीले मैले अगाडि गरे जस्तो यति लामो प्रोसेसबाट गरेनौ, for M1, for M2 भनेर गरेनौ। डाइरेक्ट के गर्यौ? यो लास्टको रेडिमेड फर्मुला जुन हामीले निकालेको थियो, त्यो युज गरिदेऊ। हेर त, एक्सेलरेसनको रेडिमेड फर्मुला के थियो? डिफरेन्स इन मास भनेको M2 minus M1 by sum of mass M1 plus M2 into g थियो। 2m plus m, 3m into g। M m मऱ्यो, कति रह्यो? जी बाई थ्री। कहाँ छ? बीमा छ जी बाई थ्री हो। अब टेन्सनको लागि के गर्यौ? टेन्सनको त के हुन्थ्यो? Two into product of masses by sum of masses into g हुन्थ्यो, होइन? भनेको two into product of masses M1 into M2 by sum of masses into के हुन्थ्यो? जी हुन्थ्यो, राइट? अब हेर, टु इन्टु एम वान भनेको एम छ, एम टू भनेको टु एम छ, by M1 plus M2 भनेको m plus two m, direct three m भयो। यो ओभरअल इन्टु के भयो? जी भयो। अब टी हेर त, फोर एम स्क्वायर भयो। फोर एम स्क्वायरमा एउटा एम, एउटा m cancel, four m by three g भयो। हेर त, फोर एमजी बाई थ्री कहाँ छ? अप्सन एमा छ टूको। ल, बुझ्यो भने च्याटमा लाइक पठाउने। अब ड्याङ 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 हेर्छु म, लाइक लाइक लाइक। ल, अनि मात्र अर्को क्वेसनमा जाने।
Excuse me, sir.
यस।
सर, हजुरले टु पुल्ली एरेन्जमेन्ट भन्नुभयो नि, मैले अर्कै सम्झेको थिएँ नि।
कस्तो? ए, माथि क्वेसनमा?
सर, टु पुल्ली, हजुर सर, टु पुल्ली एरेन्जमेन्ट भन्नुभयो नि।
होइन, यस्तो टु पुल्ली एरेन्जमेन्ट भनेको मिनिङ हेर न, यो स्ट्रिङको कुरा गरिदिएको हो के, बुझ्यो? सिङ्गल पुल्ली नै भन्नु पर्थ्यो क्वेसनले, तर टु पुल्ली भनेर त्यस्तो फरक केही पनि भएको छैन यहाँ। ल सुशील भट्ट, भेरी नाइस। ल ल ल ल, ए ल, यस, बुझ्यो भनेपछि हामी अगाडि बढ्न रेडी हो। ल हेर त, सबले सबजना एक्टिभ छ आज। ओ my God, extreme खाएर बसाएको छ क्या हो। ल, अब फेरि लिफ्टको क्वेसन दिन्छु है। अब हामी सिफ्ट हुँदैछौँ लिफ्टमा, लिफ्टमा सिफ्ट हुँदैछौँ। हिजोको नोटको थ्योरी एकचोटि हेरिहाल। लिफ्टलाई एकचोटि म तल पठाउँछु, एकचोटि माथि पठाउँछु। तल पठाउँदा नर्मल रियाक्सन कति हुन्छ भन्छु, माथि पठाउँदा नर्मल रियाक्सन कति हुन्छ भन्छु है। अथवा यो नर्मल रियाक्सनलाई टेन्सन पनि भन्न सक्छु है म, बुझ्यो नि? लिफ्टमा जुन डोरी देख्छ नि तिमी, सरल पाठशालाको फिजिकल क्लासमा आउँदाखेरि लिफ्ट तल, लिफ्ट माथि छ, तिमी तल छौ भने त्यहाँ डोरी झुन्डिरहेको देख्छ नि, त्यो डोरीमा टेन्सन लाग्छ, बुझ्यो? त्यो डोरी चुट्टियो भने त ओए होइन, डोरी चुट्टियो भने त के हुन्छ तिमीलाई थाहा छ। भनेको यहाँ मैले जुन आर र एमजी लेखेको छु नि, यो एमजी यता म टी पनि लेखिदिन सक्छु अब, बुझ्यो? आरको ठाउँमा के पनि हुन सक्छ? टी पनि हुन सक्छ। मैले बोलेको सुन है मजाले, आरको ठाउँमा टी, टेन्सन भन्न सक्छु म, नर्मल रियाक्सन नभन्न सक्छु लिफ्टको केसमा। अब लेख एउटा question MCQ। A lift, एकैछिन है, यो ह्यान्डराइटिङ अलिक उ भएछ। ओके, एक मिनट, एक मिनट। ल, a lift in which total mass with passenger, total mass with passenger, mass with passenger, with PASSENGER, passenger is 1500 kg, is 1500 kg है त। Then tension on supporting string, then tension on supporting, SUPPORTing, string, tension on supporting string if option A मा lift is accelerating upward, lift is accelerating upward, accelerating upward with 1.8 meter per second square is तिमीलाई ए यसो गर्नु, यसलाई ए भन्दा नि वान भनौँ है। फर्स्ट क्वेसन है, यसको फर्स्ट क्वेसनको लागि अप्सनहरू 1770 newton, option B 17 700 newton, option C 212300 newton, option D 15123 newton. एउटा लिफ्ट यदि एक्सेलरेट गर्यो माथितिर 1.8ले भने टेन्सन कति हुन्छ? अब सेकेन्डमा lift is accelerating, same question, lift is accelerating, accelerating, तर अघि अपवार्ड गएको थियो, अब कहाँ जान्छ? डाउनवर्ड जान्छ। Downward with 1.8 meter per second square is option एमा 1770 newton, option B same अप्सनहरू राखिदिन्छु newton, option D 15123 newton. ल, यो क्वेसनको एन्सर ट्राई गर ल सबैजनाले। कहीँ लेखेको बुझेन भने प्लिज you ask me, म तिम्रो एन्सरलाई कुरिबस्या हुन्छु यहाँ। अब के भएको, यसलाई कसरी सार्ने? ल, सबैजनाले एन्सर पठाउने म हेरिरहेको छु, हेरिरहेको छु। एन्सर गर्यो, कपीमा आयो भने एन्सर पठाइहाल। इनकेस त्यहाँ छैन भने पनि सर मेरो यति आयो भनेर भन के। ओके, ओ my God, म यत्रो एन्सर एक्सपेक्ट गरिरहेको थिइनँ के, तर अलमोस्ट सबैजनाले पठाइरहेछ मलाई। हाम्रो सुखबहादुर गर्न जानेन हो?
गरिसकेँ।
माया?
सर, गरिसकेँ।
गरिसक्यो। मायाले? नमिता? Good, good, good. सुदीपसन? हो my God, ल अलमोस्ट।
सर, गरिसकेँ।
भेरी नाइस। कति इन्टरेक्टिभ, कस्तो मजाले बुझिरहेको रहेछ क्या तिमीहरूले, मजा आयो। ल यहाँ हेर, अलमोस्ट म्याक्सिमम् एउटा पनि रङ एन्सर आएको छैन क्या मलाई च्याटमा। यस, वानको भी, टूको कति हो? सी नै हो। सिम्पल। के गर्यौ तिमीले? यसो सम्झ्यौ दिमागमै। अहिले त म फिगरै बनाइदिउँ ल। यसरी यहाँ मान्छे राख्यौ, अनि यसको मासलाई कति रहेछ? 1500। ओभरअल मास भनेको एमजी तल लाग्यो, अनि टेन्सन यो लिफ्टमा कता लाग्यो? माथि लाग्यो। अब सुरुमा लिफ्ट कता एक्सिलरेट हुनु छ? माथि एक्सिलरेट हुनु छ भन्यौ, T minus mg equals to MA गर्यौ, होइन? हो नि? अनि टी इक्वल्स टु के गर्यौ? एमजी प्लस एमए गर्यौ, हो कि होइन? T equals to M common लियौ, जी प्लस एले। जी कति हाल्यौ? 10 हाल्यौ होला पक्का। अनि एक्सिलरेट कतिले गर्नु थियो? 1.8। यसलाई सल्भ गर्यौ, 17,700 न्युटन आयो। सेकेन्ड केसमा लिफ्ट डाउनवर्ड हुनको लागि एमजी should be greater, होइन? MG minus T equals to MA गर्यौ होला।
T equals to mg minus MA गऱ्यो होला, हो, अनि एमजी माइनस ए गऱ्यो होला। अब हेर त, टी भनेको एम कति छ? एम मेरो 1500 नै छ, हो। जी 10 माइनस 1.8 गऱ्यो, यो चाहिँ अलिकति उता 17 हो पनि, अपारेन्ट वेट घट्थ्यो नि त लिफ्ट तल जाँदा, होइन? न्युटन। ओहो, यसरी गर्यो सबैजनाले, हो कि होइन? हो। ल, अब धेरै दिन्न क्वेसन, अब एक दुईवटा दिन खोज्छु है। तिमीहरूसँग म पकाइ यहाँ म एउटा मसँग क्वेसन छ कि छैन, पास्ट क्वेसन हेर्छु। पकाइ एउटा यहाँ मैले इम्पोर्टेन्ट क्वेसन दिनु थियो। ल, अब यस्तो गरौँ, आज चाहिँ हामी के गरौँ भने अब नयाँ च्याप्टर सुरु गर्ने भन्दा पनि आज क्वाड जस्तो गरौँ क्या। हामी क्वेसन मात्र डिल गरौँ, डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टरको क्वेसन डिल गरौँ अनि आइडिया ल्याउँ क्या, त्यो क्वेसनहरू कसरी सल्भ हुन्छ। एक्जाममा त्यही आइदिन्छ कि त्यो च्याप्टर नपढे नि मैले अहिले गराएकै क्वेसन आइदियो भने त तिमीलाई बुझ्छ नि। त्यसो गराउँ कि नगराउँ? गराउँ भन्नेले लाइक पठाऊ, नगराउँ भन्नेले केही पनि नपठाऊ। नगराउँ, नगराउँ हो भने क्वेसन एन्सर चाहिँ डिल नगरौँ, नयाँ च्याप्टरै डिल गरौँ। गरौँ, ओके गरौँ। शोभा लाइक, ओके गर्नु, गर्नु त गर्नु, म गर्न त गर्छु, के गर्ने? गरौँ, ओके गरौँ भन्दैछ भनेपछि ल अलमोस्ट धेरैजनालाई गरौँ नै रहेछ। ओके ल ल ल ल, ओके ओके, स्टप स्टप, ल क्वेसनहरू, ल ओके ओके। म चाहिँ फेरि यो मेजोरिटी लिने बानी छ क्या, अब आफ्नो मन चाहिँ गर्न मन लाग्दैन, त्यही भएर पनि हो। ओके, तिमीहरूलाई अब क्वेसनै गराउँछु म, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन छानी छानी गराउँछु है त। पक्का एकैछिन ल, इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन।
सर।
हजुर हजुर।
क्वेसन थियो सर।
भन न। यस।
यो the upper and lower fixed points are, यो त्यो आज पढाएको हिट एन्ड टेम्परेचरबाट हो।
भन न। तिमी सुशील के को हो र तिमी?
सुशील भट्ट।
होइन, आइयुको होइन, तिमीलाई अप्पर फिक्स पोइन्टसम्म त म पुगेकै थिइनँ, त्यही पनि भन क्वेसन। ओके।
मैले मतलब आफै गरे हो सर।
भन न, भन। यस।
The upper and lower fixed points are separated by 150 millimeter. The length of mercury thread below upper fixed point is 60 mm in Celsius scale.
हो।
The corresponding temperature reading will be.
Okay, very nice. हेर, यसमा तिमीलाई कन्सेप्ट के लाग्छ भने हामीलाई अब यो तिमीलाई पढाएपछि त यो तिमीले यत्तिकै गर्न सक्थ्यौ क्या, बुझ्यो? भोलि म तिमीहरूकोमा क्लास पढ्यो भने यही कुरा नै पढाउने हो, यो सेल्सियस स्केल रिडिङ। हेर त, तिमीलाई यो C minus 0 by 100 equals to F minus 32 by 180 equals to K minus 273 by 100 याद छ कि छैन? छ। अब यो कुरा कसरी आएको थाहा पायौ भने नि, त्यो तिमीले भनेको क्वेसन थाहा थिएन यो?
त्यो त याद छैन। सर एकैछिन, मेरो बिग्रियो सर, एकैछिन म काटेर आउँछु है।
के बिग्रियो?
मतलब हजुरको स्क्रिन देखिएन, मेरो ल्यापटपमा अलि उ भइहाल्यो।
अहो, त्यसो भए तिम्रो क्वेसन लास्टमा डिल गरौँ हामी ल, अहिले बिचमा डिस्टर्ब भयो नि त हल्का।
हुन्छ सर।
ल लास्टमा गरौँ अब।
हुन्छ सर। अर्को छ।
म यहाँ भन्न खोज्दै थिएँ, ठिक छ, लास्टमा गरौँ ल। अब हामी साथीहरू क्वाड सेसन गर्दैछौँ, हामी इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन छान्छौँ, त्यहाँबाट तिमीलाई एकछिन सल्भ गर्न टाइम दिन्छु, गरेनौ भने म गर्छु। ओके, ल लेख, सिम्पल क्वेसनबाट सुरु गर्छु। सुरुमा एमसिक्यू लेख। The displacement, यो एकदम इम्पोर्टेन्ट हो है यो क्वेसन। मेरो डायरीको लिस्टमा भएका क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ। म मेरो डायरीको फर्स्ट क्वेसन तिमीलाई दिँदैछु भनेपछि यो कति इम्पोर्टेन्ट हो।
Hello sir. Sir, साउन्डै आएको छैन।
कहाँ जानुभयो सर? नेट छैन क्या? सरको नेटले हो क्या, हाम्रो ल्यापटपमा त्यस्तो।
मेरो स्क्रिन सेयर अफ भएको थियो हो। हेलो साथीहरू।
साउन्ड आएको थिएन सर।
हजुर?
हजुरको साउन्डै आएको थिएन।
मैले क्वेसन लेखिसकेको थिएँ, त्यो क्वेसन देख्नै पाएन हो तिमीहरूले?
हजुर सर, फास्ट भयो अनि साउन्ड नै आएन।
हेर त, यो क्वेसन मैले लेखेर अप्सन पनि लेखिसकेको थिएँ, देखिएको थिएन हो अघि?
यस सर, अब चाहिँ देखियो।
ए सुन सुन, म फेरि रिपिट गरेँ ल, यो इम्पोर्टेन्ट क्वेसन हो है। अहिले क्लियर छ नि है? अहिले ओके, हेर, the displacement x of a particle moving in one dimension under the action of constant force is related with time by equation x equal to root under x plus 3 है।
यस सर।
अनि त्यसो भने यदि डिस्प्लेसमेन्ट र टाइमको रिलेसन यो छ भने पार्टिकलको भेलोसिटी 4 मिटर पर सेकेन्ड हुँदा त्यो अब्जेक्टको डिस्प्लेसमेन्ट कति हुन्छ भनेर सोध्या हो। मलाई धेरैले चाहिँ मिलाउँछ जस्तो लाग्छ यो क्वेसन, त्यही पनि ट्राई चाहिँ गर एकचोटि सबैजनाले, म हेरिरहेको छु है सबैलाई।
सर, क्वेसन हल्का जुम गरिदिन, बुझेन।
ए ल ल ल ल है ल। सुदीप सर, क्वेसन बुझ्यो कि बुझेन तिमीले?
सर, बुझ्न त बुझ्यो तर गर्न चाहिँ आएन।
ठिक छ, म छु त त्यसको लागि, I'm here होइन र। सुखबहादुर, क्वेसन त देख्यो नि है?
हजुर सर, सारिरहेको छु सर।
ल ल ल, सर है, सर है, यो इम्पोर्टेन्ट क्वेसन हो, तिमीले कपीको माथि इम्पोर्टेन्ट लेखिदिए नि हुन्छ कि यो क्वेसनलाई। ल, कसैलाई आयो भने चाहिँ च्याटमा एन्सर लेखिदेऊ है, आएन भने चाहिँ मलाई गर्न पर्मिसन देऊ। मैले यो गर्न थाल्दा हुन्छ? अब एकजनाले नि हुन्छ भन्यो भने म गर्न सुरु गर्छु।
सर, बी आउँछ कि त्यसको? ट्राई मात्रै गर्यो, ट्राई मात्रै गर्यो सर।
बी आउँछ। बी बी आउँछ, very nice, very nice Sushil, yes B आउँछ।
सर, गरिदिनु न।
ल ल, म गरिदिएँ, ल ल, ओके। यहाँ र एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो। हेर के भन्दैछ भने एउटा बडी डिस्प्लेसमेन्ट जुन हुन्छ, डिस्प्लेसमेन्ट चाहिँ टाइमसँग कसरी रिलेट रहेछ भने टाइम भनेको root under एक्स प्लस 3 रहेछ। यो भनेको तिमी जति डिस्प्लेस हुँदै जान्छौ नि, टाइम बढ्दै जान्छ, तिम्रो डिस्प्लेसमेन्ट बढ्दै जान्छ भने जस्तो हो कि, बुझ्यो नि? हेर न, यो डिस्प्लेसमेन्ट बढ्नको लागि टाइम बढ्दै जान्छ। अहिले तिम्रो 1 सेकेन्डमा 3 मिटर हिँडेको छौ भने 2 सेकेन्डमा तिमी 6 मिटर हिँडिसक्छौ। भनेको टाइम र डिस्प्लेसमेन्ट यो इक्वेसन अनुसार रिलेटेड रहेछ। तर मलाई कुरा आएको छ भेलोसिटी र डिस्प्लेसमेन्टको। मलाई कुरा आएको हेर त, the displacement of particle when velocity is 4 meter per second। अब मलाई दिएको छ टाइम र डिस्प्लेसमेन्टको रिलेसन, मलाई सोधिएको छ भेलोसिटी र डिस्प्लेसमेन्टको रिलेसन। अब मलाई एउटा कुरा त के थाहा छ भने यो भेलोसिटी र डिस्प्लेसमेन्टको रिलेसन त भेलोसिटी भनेको डिएक्स बाई के हो? डिटी हो, डिस्प्लेसमेन्ट बाई टाइम टेकन। अब यो कन्सेप्ट लाउने हो हामीले। हेर त, सुरुमा भेलोसिटी निकाल्नको लागि डिएक्स बाई डिटी गर्नु पर्दो रहेछ। भनेपछि मलाई सुरुमा एक्सको भ्यालु चाहियो। एक्स भनेको root under x equal to म टी माइनस 3 लेखिदिन्छु। यो सबैजनाले बुझ्छ? यस, बुझ्यो। अब taking square on both side गऱ्यो भने एक्स मात्र बाँकी रह्यो, यता टी माइनस 3को स्क्वायर बस्यो। अब x equal to a minus बीको स्क्वायर भने a square minus 2ab plus 3को स्क्वायर कति? 3को स्क्वायर 9, होइन? अब मलाई एक्स आयो इन टर्म्स अफ टाइम। यो टाइमहरू बढ्दै गयो भने एक्स बढ्ने घट्ने यो रिलेसनले दिन्छ। तर मलाई एक्स चाहिएकै छैन, मलाई के चाहिएको छ? भेलोसिटी। अब यो भेलोसिटी निकाल्नको लागि त म के गर्छु? Displacement by time taken, rate of change of डिस्प्लेसमेन्टले velocity दिन्छ। अब डेरिभेटिभ गरिदेऊ एक्सको। छ नि होइन एक्स? छैन सर, ऊ मेरो लागि मरिसक्यो भनेर होला, होइन? मेरो त छ है। हेर, d t square minus 60 plus 9 by dt भयो हेर है। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाई टाइम। अब डेरिभेटिभ त आउँछ तिमीलाई, टी स्क्वायरको 2t minus 60को सी, अब 9को त कन्सट्यान्ट भयो। भनेको भेलोसिटी र टाइम टेकनको रिलेसन के रहेछ? भेलोसिटी भनेको 2t minus कति रहेछ? 2t minus 6 रहेछ। अब क्वेसनले के भनेको छ भने तिम्रो 4 सेकेन्ड हेर है, के भनेको छ भन्दा the displacement of particle when velocity is 4 meter per second। र यो velocity 4 meter per second हुँदा टाइम कति लाग्दो रहेछ, त्यसलाई पहिला निकालौँ। 4 भनेपछि यो टाइम टेकन कति आउँछ? 4 भनेपछि हेर त, 6 4 10, टाइम टेकन कति आयो? टाइम टेकन 5 सेकेन्ड लाग्यो। हेर है, त्यो 4 meter per second velocity attain गर्न त्यसलाई 5 सेकेन्ड लाग्दो रहेछ। तर क्वेसनले यो सोधेको होइन, क्वेसनले त 5 सेकेन्डमा अब डिस्प्लेसमेन्ट कति हुन्छ भनेर सोधे हो। हेर त, 5 सेकेन्डमा कति डिस्प्लेसमेन्ट हुन्छ भन्नको लागि त तिमीले कहाँबाट यो रिलेसनमा हालिदेऊ न, यो रिलेसनमा हालिदेऊ न। एक्स भनेको त टी माइनस 3को स्क्वायर छ। अब 4 meter per second velocity attain गर्न तिमीलाई 5 सेकेन्ड लाग्दो रहेछ। त्यो 5 सेकेन्डमा तिम्रो डिस्प्लेसमेन्ट चाहिँ कति भयो? 5 माइनस 3को स्क्वायर, यो भनेको 2को स्क्वायर, 2को स्क्वायर भनेको 4 मिटर भयो डिस्प्लेसमेन्ट। 4 मिटर कहाँ छ? अप्सन बीमा छ। भनेको यसको कस्तो रहेछ प्रोसेस बुझिरह होला सायद। नमिता, बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझेन भने फेरि भन्छु, कोही एकजनाले बुझेन भन त मलाई फेरि भन्न मन लागिरहेछ। कोही एकजना नबुझेको साथी छ भने बुझेन भन, एकचोटि भनिदेऊ प्लिज, बुझा छैन भने। सुखबहादुर बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
Very nice. Sudeep sir?
Yes sir, sir बुझ्यो।
अमित जोशी? अमितजी? रमेश? युना, युना, युनाजी, सबै रिसा छ। सुस्मिता, सफल, बुझ्यो नि है? बुझ्यो, ओके ओके, च्याटमा लेखिरहेछ, नो प्रब्लम। सुदीप सन, किन हाँसेको?
हजुर सर।
हाँसिरहेछौ त तिमी।
सर कहिले?
भर्खर हाँसिरहेको थियौ, त्यहाँ इमोजीमा हाँसेको आइरहेको थियो तिम्रो, त्यहाँ क्लिक भयो होला सायद। ल, यस्तै क्वेसन नेक्स्ट गर्ने हो, एउटा गर्ने हो। ल।
Yes sir.
पकाइ कति छ टाइम? ए मजाले भ्याउँछ, अझै 10 मिनट। यस्तै क्वेसन एउटा गरौँ है त अझै। ल ल लेखा एमसिक्यू। तिमीहरूलाई यो भेक्टरको एउटा सिम्पल इजी क्वेसन दिन्छु, तिमीहरूले मिलाउन चाहिँ मिलाउँछ होला धेरैजनाले, त्यही पनि टेस्ट चाहिँ गरौँ न। लेख, a vector r equals to 2i plus 3j छ है, r equals to 2i plus 3j छ। The angle between r and y axis, r and y axis is option A tan inverse 3 by 2, option B tan inverse 2 by 3, option C sin inverse 2 by 3, option D cos inverse 2 by 3। ल यो क्वेसन पनि गर्छौ है, एकदम इजी तर एकदम मजाको क्वेसन छ यो। हाम्रो सन्तोषको ए आयो रे। भिभोले सर हजुर देखिनुहुन्न त भिडियोमा भन्छ। भिभो तिमी फिजिकल क्लासको हो? ए ल प्रिभियसमा बुझाइहाल्छु साथी, बुझाउँछु साथी। Amit don't worry, don't worry. हजुर देखिनुहुन्न त भिडियोमा भन्छ। ओहो के गर्ने उसलाई अब म। ल हेर है, यहाँ म रुममा छु, म तिमीहरूलाई पढाइरहेको छु है। ल अनि हेर्नको लागि त उसमा आउनु पर्यो नि, के अरे फिजिकल क्लासमा। Okay demo class no problem. ल ल ओके यसको एन्सर भनिहाल्छु ल म। बी, ओके रियाको बी आयो फेरि। ओके हाम्रो सन्तोषको ए आएको छ। धेरै साथीहरूलाई आएन होला सायद गर्न, होइन सुदीप सर?
सर म त सक्दिनँ यो।
सक्दैन। हेर यति सजिलो लाग्छ, अब एकैछिनपछि म जुन एक्सप्लेन गर्छु त्यसपछि चाहिँ बुझ्नुपर्छ। हेर है, मेरो पेनै हरायो त फेरि पख। ल हेर, तिम्रो r equals to 2i plus 3j छ है, यो सोधेको छ, यो क्वेसन सोधेको छ है। R equals to 2i plus 3j छ, तिमीलाई थाहा छ नि। हेर त आई भनेको के हो, अलिकति बोल्ड लेख्छु है म यहाँ, ए यहाँ तल चाहिँ बनाउँछु, यसलाई मेटाएँ मैले। ल यहाँ हेर, ल यहाँ तल चाहिँ गर्छु ल यसको सल्युसन एकचोटि, यसलाई साह्रो। ल हेर है, आर भनेको तिमीलाई कति दिएको रहेछ भने 2i plus 3j हो। 2i plus 3j। अब हेर यसलाई ग्राफमा प्लट गर्न सक्यो भने त गेम सकियो त, गेम सकियो। हेर तिमीसँग एक्स छ, तिमीसँग वाइ छ, तिमीसँग वाइ छ। आई भनेको unit vector along x axis हो, जे भनेको unit vector along y axis भनेको यसको कोअर्डिनेट कति हुन्छ, 2, 3 हुन्छ। अब तिमीले 2, 3 भने 2 3 यहाँ प्लट गर्यौ, this is your point 2, 3 which is equals to 2i plus 3j। I भनेको युनिट भेक्टर, यो 2 भनेको चाहिँ एक्सतिर हिँड भने क्या यो आईको मिनिङ, अनि 3 भनेको डिरेक्सन देखाइदिइरहेछ यसले। ओके, अब यसलाई तिमीले जोड्यौ भने यसले तिमीलाई रिजल्टेन्ट भेक्टर दिँदो रहेछ, त्यो भनेको कति 2i plus 3j। अब तिमीले यो भेक्टरले वाइ एक्सिससँग कति एङ्गल बनाउँछ, that is asked. Y एक्सिससँग कति, यो ठिटा सोध्यो। अब कस्तो मजाले गर्छौ तिमी, हेर डट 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 यहाँ ट्रायङ्गल बनाइदिन्छौ, यसरी डट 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 जोडिदिन्छौ। हेर, अब यो तिम्रो ओ ओ, यसलाई पी भनौ, यसलाई क्यू भनौ। हेर त, ओपिक्यू ट्रायङ्गल तिमीले निकाल्यो भने तिम्रो ट्रायङ्गल कस्तो बन्दैछ यहाँ हेर। ओपिक्यू ट्रायङ्गल निकाल्यो भने यस्तो बन्दैछ triangle. This is your O, this is your P, this is your Q. अब ओपिक्यूमा यो क्युपीको लेन्थ भनेको त, क्युपीको लेन्थ भनेको त ओ, यसलाई जेड भनौ, ओ जेडको लेन्थ जति नै हुन्छ नि। ओ जेड त तिमी टू हिँड्या हो नि, ओ जेड त तिमी टू हिँड्या हो नि, भनेपछि यो टू हुन्छ। It means this is your two. अनि हेर त, ओक्यूको लेन्थ कति हुन्छ? ओक्यू त टू र थ्री हिँडेपछि बल्ल टू कमा थ्रीमा पुगे हो। त्यही भएर ओक्यूको लेन्थ चाहिँ कति? थ्री। अनि हेर त, यो एङ्गल कति छ? यो एङ्गल थिटा छ यस। अनि यो 90 डिग्री हुँदो रहेछ भने अब यसमा के भयो? यो थ्री भनेको बेस भयो हो, थ्री भनेको बेस भयो, टू भनेको पी भयो। हेर त, थ्री किन बेस? 90 डिग्री र रिफरेन्स एङ्गलले बेस दिने हो नि साथी, त्यही भएर थ्री बेस। अब हेर त, ट्यान थिटा लाउ त यो ट्रायङ्गलमा। ट्यान थिटा भने P by B, P by B. हेर, ट्यान थिटा भनेको पी कति छ मसँग? टू छ। बी कति छ? थ्री छ। थिटा हेर त कति रहेछ? Angle made by this vector with y axis, tan inverse 2 by 3 भनेको अप्सन बी चाहिँ करेक्ट रहेछ। अप्सन बी चाहिँ करेक्ट रहेछ। गाह्रो थिएन क्या, जस्ट फिगर बनाएर ट्रायङ्गल झिक्दिए त सकिहाल्यो नि। सुदीप अब बुझ्यो कि बुझेन?
Yes sir.
बुझ्यो। ल, अरू साथीहरूले नि बुझ्यो होला सायद है। Tan inverse 2 by 3 ए होइन, बी हो। Very nice. अघि Amit, Amit please get in contact. अब मसँग एकचोटि बोल्न खोज। अमितले अघि बुझेन भन्दै थियो है। ल अमित सुन, माथिको क्वेसनलाई बुझाउन खोज्छु म। हेर ओके, टाइम पनि मैले ध्यान दिनुपर्छ, मेरो फेरि अर्को क्लास पनि छ। 7 भनेपछि we have still 2-3 minutes more है। यहाँ साथीहरू, हाम्रो अर्को कुन सरको क्लास हो फेरि यहाँ? सर आइपुग्नु त भएको छैन नि। ल ल, यहाँ है, यो अमितलाई म एक्सप्लेन गरेर म भागिहाल्छु यहाँबाट। यहाँ अमित सुन है, the displacement of x of particle एउटा डाइमेन्सनमा डिस्प्लेसमेन्ट र टाइमको रिलेसन यस्तो दिएको रहेछ, एक्स इक्वल टु यति भने अब तिम्रो भेलोसिटी 4 मिटर पर सेकेन्ड हुँदा बडीको डिस्प्लेसमेन्ट कति हुन्छ भनेर सोध्या हो। अब तिमीले हेर, तिमीलाई हेर, भेलोसिटी र डिस्प्लेसमेन्टको रिलेसन भी भनेको त डिएक्स बाई डिटी थाहा छ हो कि होइन? सुरुमा यो भेलोसिटी झिक्न खोज्छौ कि। अब भेलोसिटी झिक्नको लागि त तिमीलाई एक्स सेपरेटली छैन। अब यो रिलेसनबाट सुरुमा एक्स झिक्छौ, हेर है, एक्स झिक्छौ, स्क्वायरिङ अन बोथ साइड गऱ्यौ, एक्स भनेको टी माइनस थ्रीको स्क्वायर आयो, त्यो भनेको एक्स आयो। अब यो एक्सलाई डिफ्रेन्सिएट गरिदियो विथ रेस्पेक्ट टु टाइम भने तिम्रो भी आउँछ। भेलोसिटी भनेको rate of change of displacement. तिमीले भी यसलाई डिफ्रेन्सिएसन गरेर भी कति ल्यायौ? टु टी माइनस सिक्स ल्यायो। अब तिम्रो भेलोसिटी क्वेसनले भनेको छ भेलोसिटी 4 मिटर पर सेकेन्ड हुँदा एक्सको भ्यालु कति भनेको छ। सुरुमा भेलोसिटी 4 राख, 4 राखेर तिमीले टाइम निकाल्छौ सुरुमा। हेर है, भेलोसिटी 4 हुँदा तिमीलाई 4 मिटर पर सेकेन्ड भेलोसिटी हुन 5 सेकेन्ड लागेको रहेछ भने 5 सेकेन्डमा अब अब्जेक्ट कहाँ डिस्प्लेस, कति डिस्प्लेस हुन्छ भन्नुको मिनिङ चाहिँ अब यो रिलेसनमा कहीँ राख्देऊ न। यो रिलेसनमा हेर त, टी 5 सेकेन्ड राख्दा एक्स कति हुन्छ भनेर निकाल्यो भने you will get 4 meter के। बुझ्यो अमित? ओके, बुझ्यो। ल ल ल साथीहरू, सी you next day है त। ल bye, have a nice time.
Sir, मेरो क्वेसन।
ए सुशील, ओहो सरी, मेरो सीईमा क्लास सुरु भइसक्यो। हेर, तिमीलाई म अलिकति हिन्ट चाहिँ के दिन्छु भने सुन, तिमीलाई यो स्केलहरू थाहा छ कि छैन?
हुन्छ सर।
जस्तै फरेनहाइटको लोवर स्केल कति हुन्छ?
32।
32। Upper scale?
कति, टू कति?
200 हो। त्यो पर्फेक्ट भएपछि हेर है, तिम्रो C minus 0 by 100 equals to यो F minus 32 by 180 equals to K minus 273 by 100 वाला रिलेसन छ नि, यो कसरी आएको थाहा पाएपछि हेर, C minus lower fix point, ध्यान देऊ है, lower fix point by upper fix point minus lower fix point equal to F minus lower fix point by upper fix point minus lower fix point equals to K minus lower fix point by upper fix point minus lower. यो प्याटर्न फलो गरे हुन्छ। हेर कसरी गर्छ भने सी माइनस जेरो भने त सेल्सियसको लोवर फिक्स पोइन्ट हो कि होइन? हो। अनि 100 भनेको हेर, 100 कसरी आयो भन्दा अप्पर माइनस लोवर हुन्छ तल, upper 100 lower 0, 100 minus 0 भनेको 100। अब F minus 32, F minus lower fix point, फरेनहाइटको लोवर कति? 32। अप्पर कति? 212। 212 minus 32 lower गऱ्यो भने 180 आउँछ। यो प्याटर्न बुझेपछि त्यो क्वेसन गर्न सकिन्छ। ओके, यो प्याटर्न बुझ्नु पर्यो। बुझ्यो सुदीप? के अरे हाम्रो सुशील, यसलाई हामी डिस्कस गरौँ।
Yes sir.
Thank you so much. ल।
Thank you sir.